हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। जसरी बाउले आफ्ना छोराछोरीलाई टिट्याउँछन् र बाउले कति माया गर्छन् आफ्नो छोराछोरीलाई। हेर्नुहोस् त यहाँ भजनकर्ताले के भने, जसरी बुबाले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। परमेश्वरको डर मान्नेलाई यहाँ भय भनेर बताएको छ यहाँ। त्यसरी नै परमेश्वरसित डराउनेहरूलाई परमेश्वरले झन् कति उहाँले चाहिँ नि माया गर्नुहुन्छ अरे। कसकोलाई? परमेश्वरसित डराउनेहरूलाई। र किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, परमेश्वरलाई थाहा छ। परमेश्वरले हामीलाई कसरी सृष्टि गर्नुभयो भन्ने उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई थाहा छ। र हामी धुलो मात्रै हौँ है, हामी धुलो मात्रै हौँ भने उहाँ सम्झनुहुन्छ, हो एक दिन चाहिँ छोडेर जानुपर्छ, एक दिन माटा र माटाको शरीर हो, माटैमा मिलने हो भन्ने एउटा गाना पनि सुनेको थिएँ कता मैले है। उहाँ सम्झनुहुन्छ मानिसको आयुष त घाँस जस्तै छ अरे, अहिले छ भोलि बिहान छैन, अहिले के हुन्छ कसैलाई पनि थाहा छैन अरे। जे भए पनि आज चाहिँ हामी परमेश्वरलाई पाएको कारण हामीहरू चाहिँ एक दिन गुए गजरेका थियो, हामीहरू कोही कामका थिएनौँ, हामीहरू दलदल हिलोमा फँसेका थियौँ। अझ परमेश्वरले हाम्रो पिताले महान हामीसित प्रेम गर्नुभयो, हामीलाई चाहिँ नि मुक्ति दिनुभयो। प्रिय हो, बिहान पनि गुरुले यहाँ भन्नुभयो, तपाईँहरू धर्म गर्नुभयो गर्नु भएन म जान्दिनँ, तर म चाहिँ धर्म कर्म गरेर आएको मान्छे हुँ है। र हाम्रो नेपालीमा देउता कति छन् भनेर पनि मैले बताइदिन सक्छु है। म त्यो गरेर आएको मान्छे हो, किनभने 47 वर्षसम्म, 47 वर्षसम्म म गरेर आएको मान्छे हुँदाखेरि, म शास्त्र पनि पढेको मान्छे हुँदाखेरि म बताउन सक्छु मैले। तर मैले आज कसैलाई अपमान गरेको पनि होइन, कसैलाई म है कसैको केही लेनदेन पनि छैन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने, हामी आज परमेश्वरका सन्तान, हाम्रो चाहिँ नि हे हाम्रा पिता, अब्बा अफा हो, हे हाम्रा पिता। र कस्तो पिता? हामीहरूलाई नर्ककुण्डदेखि बचाउने पिता, स्वर्गको राज्य दिने पिता, हाम्रो दुख सुखमा साथी हुने परमेश्वर पिता, हाम्रो प्रार्थनालाई सुनिदिने परमेश्वर पिता, हामीलाई आशीर्वाद दिने परमेश्वर पिता, हामीलाई सत्यतामा डराउने पिता। आज हाम्रो संसारका बाबुले यो गरेनन्। संसारका बाबुले हलो जोत्न लगाए, संसारका बाबुले यो है यो गर त्यो गर भनेर लगाए, तर हामीलाई स्वर्गमा लैजाने हाम्रो पिता। आमेन। र तपाईँहरूले, म फेरि पनि भन्छु, कुनै धर्मशास्त्रमा रामायण, मार्कण्डेय है हो, देवी भागवत, कृष्ण चरित्र है, कुनै कुनै धर्मशास्त्रमा तपाईँले मुक्ति भन्ने काहीँ पनि पाउनुहुन्न। खोजेर लिएर आउनुहोस्, भेट्नु भएछ भने सोध्नुहोला, कसैले मुक्ति भन्ने कुरा भेटेछन् भने म यहीँ छु, मसित लिएर आउनुहोला। बुझ्नुभयो? मुक्ति भन्ने कुरा काहीँ पनि मिल्दैन, काहीँ सधैँ छैन मुक्ति भन्ने कुरा। तर आज हाम्रो परमेश्वर कस्तो, हाम्रो बाबा कस्तो अरे? हाम्रो बाबा हामीलाई मुक्ति दिने हाम्रो पिता। आमेन, आमेन, आमेन। हामी स्वर्गमा बस्न पाउँछौँ, हामी स्वर्गका भागीदार हौँ, हामी स्वर्गमा पितासँग सँगै बस्न पाउँछौँ। हामी कति सालो हामीहरू चाहिँ नि, हामी चाहिँ कति सालो अनुग्रह परमेश्वरले हामीमाथि दिनुभएको छ, त्यस्तो बाबालाई हामीले पाएका छौँ। र आज चाहिँ नि अघि है के अरे, हामी मान्छे त एकछिनमा देखिन्छ, एकछिनमा मरेर जान्छ है। तर 17मा के भन्यो भने, त्यसैको 17मा, तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि। यहाँ छोरा नातिको कुरा गरेको छ। परमेश्वरको करुणा, परमेश्वरको आशिष हामी मात्रै होइन, हामीदेखि छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ अरे। अनन्तदेखि अनन्तसम्म छोरा नाति पुस्तौ पुस्तासम्म। किनभने हामी परमेश्वरमा भएको कारण, हामी परमेश्वरको आज्ञा पालन गरेको कारण परमेश्वरले हामीलाई मात्रै होइन, हाम्रा छोरा नातिसम्म पनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तिनीहरूमाथि जस जसले उहाँको करार पालन गर्दछन्, जस जसले उहाँको करार, उहाँको वचन पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्नलाई ख्याल गर्छन्। आमेन। हाम्रो बाबा सुरुमा हाम्रो पिता छोराछोरीहरूलाई, नाति नातिनाहरूलाई आशीर्वाद दिने हाम्रो है पिता हुनुहुन्छ। धेरै छ वचन, धेरै छ, लामो छ, समय पनि छैन है। असल पिता अरे, कस्तो पिता? असल पिता। असल पिता बाइबलमा कहाँ भेटिन्छ? उडन्ता पुत्र। उडन्ता पुत्र घरदेखि सबै झिटी झामपट्टि बोकेर गएका थिए। मोज मजा गरे, हिजो पनि भन्दै थिएँ कि मैले होमसेलमा कता कता भने जस्तो लाग्थ्यो। मोज मजा गरे, सबै गरे, सिरी कुरी पारे, आखिरी सुँगुरले खाने चारो पनि खानु मन लाग्यो। उसलाई बल्ल घरको याद आयो। घरको याद आउँदाखेरि के गरे उनले? सौख्याक्ष गरे, फर्किन्छु अरे। हो, प्रभुले यो खोज्नु भएको के अरे क्षमा माग्दै फेरि टुड्काउँदै, क्षमा माग्दै फेरि ठग्दै, क्षमा माग्दै फेरि लड्दै। उडन्ता पुत्रको विषयमा प्रिय हो, म गर्दिनँ जो मैले परमेश्वरलाई पनि सराप, मेरो बाबालाई पनि सबैलाई मैले बिमार म गर्दिनँ, म फर्केर मेरो बाबाको घरमा जान्छु भनेर गएको उडन्ता पुत्र। बाबाले कसरी चोरे गरे, ओ दूरदेखि मेरो छोरो आयो भने असल पिता, असल पिता, असल बाबा। अहिले भन्ने हो भने मेरो घरदेखि सबै बोकेर गएको होइनस्, मेरो घरदेखि सबै बोकेर गएको छ, तँलाई डन्डाले हो भने बाबा, उनको बाबाले भने भनेन। असल पिता हो, उडन्ता पुत्रको बाबा असल पिता। त्यस्तै जस्तो आज तपाईँ हामीहरू पनि जति नै हामीहरू पनि गल्ती गरेका सबै प्रभुले हामीलाई क्षमा गरिदिनु भयो। आमेन। क्षमा गरिदिनु भयो। जुन दिन हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर पायौँ, अनि गएर पानीको बप्तिस्मा लियौँ, पवित्र आत्मा हाम्रो साथमा आउनुभयो है, प्रभुले हामीलाई चाहिँ नि सबै हाम्रा गए गुजेरेका घृणित चिजहरू प्रभुले हामीलाई चाहिँ नि क्षमा गरिदिनु भयो। तर के भन्नुभयो? 12 वर्षसम्म खुन रगत बगाउने स्त्रीलाई के भन्नुभएको थियो प्रभु येशूले? के भन्नुभएको थियो? हे नारी, तिम्रा सबै पापहरू क्षमा भए। आखिरीमा एउटा भनिदिनु भयो, फेरि पाप नगर। हो प्रिय हो, नेपाली सङ्गतिमा भएका मेरा भाइ बहिनी हो, फेरि पाप नगर। आमेन। फेरि पाप नगर। परमेश्वरले क्षमा गरिसक्नु भएको छ, परमेश्वरले क्षमा गरिदिन सक्नु भएको छ। क्षमा पायौ तिमीहरू है, मलाई मुक्तिदाता भनेर पायौ, ममाथि विश्वास गर्यौ है, पवित्र आत्मा हामीमाथि आउनुभयो, पवित्र आत्माको बप्तिस्मा पनि हामीले लियौँ। प्रभुले के गर्नुभयो? हामीलाई क्षमा गरिदिनु भयो। तर एउटा कुरा भन्नुहुन्छ, फेरि पाप नगर। यो कुरा ख्याल गर्नुहोला, फेरि पाप नगर अरे। असल पिता उडन्ता पुत्रलाई उनको पिताले लेखाने गरे, अँगालो मारे, उठी लगाइदिए, उल्लौ लगाइदिए, चोचोरे गरे। हो, त्यो पिता हाम्रो स्वर्गमा हुने पिता। हामी कस्तो सोची हेर्नुहोस् त, तपाईँ हामीले सोची हेरौँ त, आफू आफूले गरेकाहरू सोची हेरौँ त एकछिन है, म कस्तो थिएँ, म कस्तो थिएँ, कुन स्वभावको थिएँ, कहाँ थिएँ, के गरेको थिएँ, लकामा संसारमा मैले कस्तो कस्तो गरेँ भने आज साँच्चै भन्यो भने भाइ बहिनी हो, सोचेर ल्याउँदाखेरि आफैलाई आफूलाई सरम पनि लाग्छ। बिहान पनि मैले भनिदिँदै थिएँ कसलाई हो, मलाई स्याडेरियनका ता छ अरे न अरे, काउजीले खान्छ अरे न अरे, हौके भने मैले कपिलो ले कपिलो लेဆိုတော့ဆရာဂျန်နီကိုကြည့်ရတော့လေနော်တကယ်စိတ်ချမ်းသာတယ်တဲ့နုပြိုတယ်တဲ့हामीले हौके हौके ले भने एကျွန်တော်ဒါဘုရားသခင်ပေးတဲ့ကောင်းကြီးပါလို့ကျွန်တော်ထိုက်အောင်အဂိဘာခံပါထိုက်တန်တော်ကျွန်တော်မဟုတ်ပါ။ मेरोဘဝအသက်တာမှာमैले भने भने म आफैलाई रुनु मन लाग्छ, आफैलाई शरम लाग्छ। मैले घरिघरि भन्दै आएको छु, मेरो लगाउने पसो तक पनि थिएन। प्रिय हो, नेपाली सङ्गतिमा भएका भाइ बहिनी हो, मैले तपाईँहरूलाई धेरै मैले पछि हुने कुरा पनि मैले बताइदिएको छु है। मान्छे जब परमेश्वरदेखि मान्छे टाढा हुन्छ नि। मैले हिजो पनि भनेको छु होला, मैले होमसेलमा, फेरि आज पनि मैले भनिदिन्छु। हाम्रो परमेश्वर चाहिँ नि हाम्रो बाबा स्वर्गमा हुने, हे हाम्रो स्वर्गमा हुने पिता है। तर मानिसले लत छोड्यो, कुलतमै लाग्यो, आफ्ना दुष्कर्महरू त्यागेन भने नि, हेर्नुहोला, हेर्नुहोला, म यहीँ छु, मैले तपाईँलाई राम्रो कुरा सिकाइदिएको छु, छोडिदिनुहोस्, त्यो दलदल हिलोलाई फ्याँकिदिनुहोस्। अब हामी त्यतातिर फर्केर नहेर्ने। हाम्रो पिताले हामीलाई चाहिँ नि रात दिन हामीलाई चाहिँ हेर्नुभएको छ, आशिष दिनुहुन्छ। हाम्रो पिता हाम्रो साथमा हुनुहुन्छ। हे हाम्रो स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस् अरे। हालेलुया। र आज पहिला सुरु उडन्ता पुत्र लुका 15 अध्यायमा गएर पढ्दाखेरि, लुका 15 गएर पढ्दाखेरि भेटिन्छ उहाँ के अरे? असल पिता। एक। नम्बर 2, छोराछोरीको लागि प्रार्थना गरिदिने पिता। आयुबको पुस्तक 1 अध्यायमा जाउँ हामीहरू। आयुबको पुस्तक 1:4-5 पढेर छोराछोरीहरूको लागि प्रार्थना गरिदिने पिता। आज हराउँदै गएको छ यो कुरा, यो कुरा हराउँदै गएको छ नि। तपाईँलाई मैले फेरि सचेत गराउँछु, नहोस् भनेर हामीहरूको जीवनमा छोराछोरीहरूको प्रार्थना लागि प्रार्थना गरिदिने पिता। तिनका कहाँ पुग्यो है? एकदेखि 4 र 5, एकदेखि उस देशमा आयुब नाउँ भएका एकजना मानिस बस्थे। तिनी निर्दोष सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे, दुष्टता अलग बस्थे। अर्को, तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 घाउ गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूभन्दा आयुब सबैभन्दा महान थिए। तिनमा के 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 कुराको खाँचो थियो? सब कुरा बताए त्यहाँ। धनी मानिस, मान, इज्जत, सब कुरा बताए। के कुरामा कम्ती थियो? फेरि उतापट्टि लैजाउँ। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे। छोराहरूले के गर्थे अरे? घरमा पालै पालो भोज लगाउँथे अरे। भोज लगाउँथे, भोज लगाउँथे भनेको मैता हया फोटे गर्थे, पालै पालो। र आफ्ना तीन बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। बहिनीहरू पनि रहेछन् 3जना। बहिनीहरू मेरो घरमा आउनु र कति राम्रो है, खाइपी गरे, भोज लगाए है, मैता हया गरेर बहिनीहरूलाई पनि बोलाउँथे। भोज दिने क्रम सिद्धिएपछि, भोज सकिएपछि, यहाँ हेर्नुहोस्, अहिले भन्न खोजेको कुरा चाहिँ यो हो। भोज सिद्धिएपछि आयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउँथे। भनेको मतलब, शुद्ध बनाउँथे भनेको मतलब पाप गर्नदेखि बचाउँथे। छोराछोरीले पाप नगरून् भनेर छोराछोरीको लागि उनले प्रार्थना गर्थे। तिनी बिहान सबेर उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे। किन भन्दाखेरि सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरले आफ्ना हृदयमा सरापे होलान्। आयुबले सधैँ यस्तै गर्थे। आज छोराछोरीहरूको लागि वास्ता गर्ने बाउ, छोराछोरीहरूको लागि वास्ता गर्ने आमा, छोराछोरीहरूको लागि वास्ता गर्ने मातापिता। हेर्नुहोस्, हेर्नुहोस् आयुबलाई हेर्नुहोस्, देख्नुभयो के अरे? कस्तो बाबु अरे? छोराछोरीको लागि प्रार्थना गरिदिने बाबु। आज आफ्नै लागि त प्रार्थना छैन, आफ्नै लागि त पैसा प्रार्थना छैन। टिकटक छ, टिकटक। आफ्नो लागि त प्रार्थना छैन, छोराछोरीको लागि त। अघि बेबीले त्यो त खाने गरे है बेबीले। मैले फेरि यस्तै ठोस तरिकाले मैले भन्छु कि यिनी छोराछोरीहरू मेरो प्रार्थनालाई यिनी काम सुन्नुभयो? मलाई थाहा छ, मलाई थाहा छ। मैले जहिले पनि भन्ने गरेको छुइनँ होला। मैले कहिले कहिले मैले घरमा मेरो टेम्परेचर चढ्दा मैले तिमीहरू सबै मेरो प्रार्थनाद्वारा तिमीहरू आशिष पाएको छौ लो। तिमीहरू त गर्छ गर्दैन कुनै म जान्दिनँ है। तिमीहरूको लागि मैले तिमीहरूको लागि, परिवारको लागि मैले कस्तो कस्तो प्रार्थना गर्छु र मैले अघि पनि मैले त्यति खाने गरेँ, थाहा छ है। छोराछोरीहरूको लागि प्रार्थना गरिदिने बाउ, मण्डलीको लागि प्रार्थना गरिदिने बाउ, मण्डलीमा भएका भाइ बहिनीहरूको लागि प्रार्थना गरिदिने बाउ, मण्डलीको लागि प्रार्थना गरिदिने आमा, छोराछोरीको लागि प्रार्थना गर्ने आमा है। आज धेरैको फाटो हुँदैछ, धेरैको फाटो पर्दैछ। मैले हिजो अस्ति कहाँ भन्दैछु, मैले धेरैको फाटो हुँदैछ। शैतानले खोजेको पनि यही गर्न खोजेको हो। र प्रिय हो, तपाईँहरू नि जब प्रार्थना गर्न छोड्नुहुन्छ नि, हेर्नुहोला, तपाईँहरू कहीँ पनि जानु पर्दैन ल, दाइ तपाईँकै घरमा आइपुग्छ। यहाँनिर तपाईँका छोराछोरी, यहाँनिर तपाईँका श्रीमान, यहाँनिर तपाईँको श्रीमती। प्रभुले भन्नुभएको छ, म घरभित्र नै म फाटो ल्याउँछु भन्नुभएको छ प्रभुले। यदि प्रार्थना गर्न तपाईँले छोड्नुभयो भने। आज अय्यूबलाई हेर्नुहोस्, के अरे, परिवारलाई छोराछोरीको लागि प्रार्थना गर्ने पिता, देख्यौ नि, परिवारलाई डोराउने पिता। अर्को नम्बर 3, परिवारलाई प्रभुमा डोराउने पिता यहोशू। यहोशूले के भने, म र मेरो परिवारले परमेश्वरलाई के आराधना गर्नेछौँ। हालेलुया। परमेश्वरमा, छोराछोरीलाई परमेश्वरमा डोराउने पिता। मैले चम्पाई न, मैले नौ चालो मैले धेरै पिन्सिनी गरेर लिएर आएको थिएँ। कस्तो अरे, परिवारलाई डोराउने पिता यहोशू मासा अखान्जी नसले सङ्घामा गयो भने तपाईँले त्यहाँ भेट्नुहुन्छ। म र यहोशू मासा अखान्जी नसने ले अनि कतिमा सङ्घामा पूजेका देउताहरूको अझै पनि देउतातिर जान मन लागेको छ? अझै पनि देउतातिर जाने हो? देउताहरूको कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देउताहरू, कुन देउतालाई तिमीहरूले पुज्छौ अरे? के गर्न मन लागेको छ अरे तिमीहरूलाई? रोज अरे, रोज रोज्नु लगाएका हुन्, कर लगाएका होइनन्, उम्लो ठेला ठेला कर लगाएका होइनन् यहोशूले। रोज तिमीहरूको डिजायर, तिम्रा ती चाहिने दसटाउकेलाई, ती चाहिँ मुकुन्डे, ती चाहिँ भुसुन्डेलाई पुज्ने हो कि है, ती देउतालाई कसलाई पुज्ने हो? रोज। हेर, रोज के भन्छन्? पर पढ त के अरे? आमेन। म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। परिवारलाई प्रभुमा डोराउने बाउ।
आमेन।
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 परिवारलाई प्रभुमा डोराउने आमा।
आमेन।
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 गफ त खुब ठुल्ठुला गर्छौँ हामीहरू, गफ त हामीहरू खुब ठुल्ठुला छाडिदिन्छौँ हामीहरू, तर कुन चालमा चल्दैछौँ हामीहरू है? गफ त हामीहरूले चाहिँ पुरा इस पार से उस पार लगाइदिएका छौँ हामीहरू। अहिले भर्खरै येशूलाई भेटेर आएको जस्तो, कतिले त भेटेर पनि आए, यति लामा भएको रहेछन् अहिले दारी, भेटेर आएका कतिले त भेटेर पनि आए, भेटेर पुरा दुब्लाउनु भएको रहेछ अरे। लु त्यो तिमीहरूले धेरै कराएर दुब्लाउनु भएको होला है, तिमीहरूले घरिघरि कोट्याइ कोट्याइ मागेको मागेको अरे नि, बिरालोले रुखलाई चितारेको जस्तो है, त्यही भएर दुब्लाउनु भएको होला, यस्तो पनि सुनिँदैछ। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। हो त्यो बाउ, हो त्यो बाउ, हो त्यो बाउ। कतिवटा बाउ भए मैले? पहिलाको असल पिता, परिवारलाई डोराउने पिता, अनि छोराछोरीको लागि प्रार्थना गरिदिने पिता। यति हो। बुझ्नुभयो? कस्तो खाले बाउ? तिमीले जे गर्छौ नि तिम्रा छोराछोरीले त्यही गर्नेछन् भने नि पत्तो काटेर कानमा राखिदिन्छु मैले। तिमी जे गर्छौ नि तिम्रा छोराछोरीले त्यही गरेन भने नि पत्तो काटेर कानमा राखिदिन्छु। कान काटेर पत्तोमा होइन, पत्तो काटेर कानमा राखिदिन्छु मैले। हेर्दा भन्थ्यो दानियलले आज फाँकी हानेको दिन भन्नु, तिमी जे गर्छौ नि तिम्रा छोराछोरीले देखिराखेका छन्। मैले जे गर्छु मेरा छोराछोरीले देखिराखेका छन्। सुन्नुभयो? प्रिय हो, असल बाउ बन्नुहोस्, नमुनाको बाउ बन्नुहोस्, यहोशू जस्तो बाउ बन्नुहोस्। अब बिहान मैले प्रार्थना गर्दाखेरि सुन्नुभयो? मैले बिहान प्रार्थना गर्दा नाउँसम्म मैले कतिजना कतिजना बाउलाई पुकारेँ मैले, सुन्नुभयो? अब्राहम जस्तो बाउ मान्नुहोस्, हनोक जस्तो बाउ हुनुपर्छ, नोआ जस्तो बाउ हुनुपर्छ। मैले भने कि भनिनँ है? यहोवा जस्तो, अय्यूब जस्तो बाउ हुनुपर्छ, यहोशू जस्तो बाउ हुनुपर्छ।
नथनेल जस्तो बाउ हुनुपर्छ भनेर बिहान मैले प्रार्थना गरेँ कि गरिनँ? प्रिय हो, ख्याल गर्नुहोस्। तपाईँलाई म फेरि भनिदिन्छु, आज फ्याक्री दिन तपाईँले तपाईँको छोराछोरीको भविष्य राम्रो देख्न चाहनुहुन्छ भने तपाईँले आजदेखि सुधार्नुहोस्। तपाईँले आजदेखि सुधार्नुहोस्। तपाईँले आफ्नो छोराछोरीको, मेरो जेसुकै होस्, जेसुकै होस्, नातेमा पिय भन्नुहुन्छ भने त यसमा मेरो भन्नु केही पनि छैन है, चाहे अटेसेलाई ल। तर होइन, म परमेश्वरको छोराछोरी हुँ, परमेश्वरले मलाई यो भन्नुभएको छ, परमेश्वरले मलाई प्रेम गर्नुपर्छ, मेरो स्वर्गमा हुने पिता, मैले यो गर्न हुँदैन, मैले गरेँ भने भोलि बिहान मेरा छोराछोरी पनि यही गर्छन्, आजदेखि मैले यो गर्दिनँ। उडन्त पुत्रले के भने अरे, कसरी फर्केर आयो अरे? आजदेखि गर्दिनँ, मेरा पिताको घरमा फर्केर जान्छु। ख्याल गर्नुहोला, यो मेरो उपदेश हो, यो मेरो उपदेश हो। म भाइ बहिनी हो, म संसारमा हन्डर खाएर आएको मान्छे म, सुन्नुभयो? म धनी मानीको मान्छे छोरो हुँ। त्यही भएर मैले तपाईँलाई यस्तो यस्तो वचनहरू लिएर आउँछु कि नहोस् तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको छोराछोरीमा नहोस्, सधैँ सुमङ्गल होस्, सधैँ राम्रो होस्, सधैँ जय जयकार होस्, छोराछोरी सधैँ प्रभुलाई चाहिँ हात उठाएर प्रभुतिर फर्कुन् छोराछोरी। मेरो यो छ इच्छा, मैले तपाईँलाई यसरी सिकाउँछु। यदि तपाईँले लेखेर राख्नुहोला, मैले आज पनि भनिदिन्छु, परमेश्वर मलाई किन भन्न लगाउनु भएको छ कुनै म जान्दिनँ। र तपाईँले आफूलाई आफूले बाटो बिराउनु भएको छ, बिराउनु भएको छ भनेर मैले भन्दिनँ, छ भने आजदेखि सुधार्नुहोस्, म यो गर्दिनँ। मेरा छोरा छन्, मेरा छोरीहरू छन्, मेरा छोरीछोरी मैले देखेका छन्। भोलि बिहान अस्ति मैले के भने, आमालाई बोलाएर कान काटिदियो अरे, अस्ति भने मैले। र सुधार्नुहोस्। असल पिता, असल पिता, असल पिता है, असल पिता हुने काम गर्नुहोस् तपाईँले। हो, फेरि कसले के भन्थ्यो र कसले के गर्थ्यो, भइराखेको त छ, चलिराखेको त छ, हुँदै जान्छ। मैले भने नि, फ्यात खिङ्गाले लामो रस्सीले डोराउनु भएको छ, सुन्नुभयो? किन फर्केर आउँछन् कि मेरा छोराछोरीहरू, फर्केर आउँछन् मेरा छोराछोरीहरू। फर्केर जब तपाईँ आउनु हुँदैन नि, तब परमेश्वरले डोरी तान्दाखेरि नि तपाईँ कुन जग्गामा पुग्नुहुन्छ है। ल, त्यतिखेर चाहिँ नि तपाईँलाई सबै कुराले छोडिसक्यो, सबै कुराले छोडिसक्यो। सुधार्नुहोस्, आज असल पिता बन्नुहोस्, तपाईँलाई प्रभुले आशीर्वाद दिनुहुन्छ। किन मैले यसरी भन्दैछु, किन यसरी भन्दैछु? मैले अघि तिनजना मैले बताएँ, आफ्ना छोराछोरीहरूलाई, नाति नातालाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। असल पिता, छोराछोरीको लागि प्रार्थना गर्ने पिता, परिवारलाई डोराउने पिता, खराब या कमजोरी पिता। कुन थियो खराब पिता? कस्तो पिता थियो बाइबलमा? देख्नुभयो एलीका छोराले के गरे? खराब पिता। देख्नुभयो एलीका छोराले एलीका छोराले होप्नी र पिनासले के गरे? खराब पिता भनेर बाइबलमा चाहिँ माटामा दिने गरेको छ, खराब पिता। सुन्नुभयो? एली धर्मात्मा मान्छे, मन्दिरको पुजारी, छोराहरू मन्दिरभित्र वेश्यावृत्ति गर्ने, सुन्दै पनि कान झन्किने, भन्न पनि नहुने। बाबु चाहिने, बाबु चाहिने, बाबु चाहिने पुजारी, छोराहरू चाहिने मन्दिरभित्र वेश्यावृत्ति गर्ने, खराब पिता भनेर बाइबलमा चाहिने यसरी बताएको छ है। पर भन्दैनन् एलीले देखेको थिए, एलीले जानेको थिए मन्दिरभित्र, मन्दिरमा आउने स्त्रीहरूसित मेरा छोराले के के गर्दैछन् देख्ने। एलीले कहिल्यै पनि, बाइबलमा लेखेको छ, कहिल्यै पनि उसको छोराहरूलाई सम्झाएनन्। एलीको गल्ती। सुन्नुभयो? सुन्नुभयो? तपाईँ ठिक बाटोमा चल्नुभएको छैन भने तपाईँको छोराछोरीलाई जति नै सम्झाउनुहोस्, उल्टा तपाईँलाई दनक दिन्छन्, तँ त गर्थिस् नि, तँ त गर्थिस् नि, मैले गर्न के भयो? अबका केटाकेटी झन् डेन्जरस है। सुन्नुभयो? एलीले नम्बर वान, एलीले आफ्ना छोराछोरीलाई च्यात्ती स्वा मसौमाबु। एलीले आफ्ना छोराछोरीलाई सम्झाएनन्, भन्नु पर्थ्यो, लगाउनु पर्थ्यो कोर्रा, छोराछोरी हो, मन्दिरभित्र, मन्दिरको भवनभित्र परमेश्वरका छोराछोरी भएर हामीले यस्तो गर्न हुँदैन मेरा छोराछोरी हो, यो महागल्ती भएको छ, म चाहिँ खास पुजारी हुँ है, गर्न हुँदैन। एलीले कहिल्यै पनि भनेनन्, एलीले कहिल्यै पनि भनेनन्। भाइ बहिनी हो, बाइबलमा पढ्नुहोला। एलीले नम्बर 1, अर्को एलीका दुवै छोराहरू के भए? मरे। लडाइँ घमासान भयो। इजरायल जातिहरू है, एलीका दुवै छोराहरू मरे है। कहाँनिर मरे? 4:11 मा ဓမ္မရာဇဝင် ပထမစောင် အခန်းကြီး 4 အငယ် 11 मा।
परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनाहास पनि के भए? मरे। देख्नुभयो? आमिला देख्नुभयो? देख्नुभयो? हेर्नुहोस् त, परमेश्वर यिनी मरे मात्र परमेश्वरको त्यो ब्रिने पनि लगेर दुश्मनको हातमा पुग्यो। आमिला किन? बाउले छोराहरूलाई नसम्झाएको कारणले गर्दाखेरि यस्तो भयो। अच्छा, अघि मैले अरूको चम्पाई मैले दिइनँ, गरेर हेर्नुहोस् त है, के अरेဓမ္မရာဇဝင်ပထမစောင်အခန်းကြီး 2:22 हेरौँ त, 2:22 အချိန်တိုတိုလေးနဲ့ 2:22 एली अब साह्रै वृद्ध भएका थिए, बुढा भएका थिए एली। मैले अघि भन्नुपर्ने हो, अघि मैले छोडेँ। र उनका छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्दैछन् भनी उनले सुने। सुनेका हुन् उनले, मेरा छोराहरूले यस्तो यस्तो उपद्रव गर्दैछन् भन्ने उनले सुनेका थिए, ठोस तरिकाले उनले सुनेका थिए। सुने, भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने। भेट हुने पालमा मन्दिरको ढोकामा आउने स्त्रीहरूलाई नराम्रो काम गरेको पनि उनले सुनेका हुन्, सुनेका हुन्। देख्नुभयो? आमेनलाई कसरी आउँछ देख्नुभयो? एउटा बाउ भएको कारणले। तर एलीले के गरेनन् है? एलीले အခန်းကြီး 3 အငယ် 13 मा, အခန်းကြီး 3 အငယ် 13 मा हेरौँ, အခန်းကြီး 3 အငယ် 13 मा सुनेका हुन्। एलीलाई पुरा खबर आएको, मेरा छोराछोरीले यस्तो गर्दैछन् भनेर। 3 အငယ် 13 मा, 3 အငယ် 13 मा, 3 အငယ် 13 मा मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु। नसम्झाएको कारण प्रभुले के भन्नुभयो? म अब इन्साफ गर्छु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। बाउ भएर, बाउ भएर खराब काम गर्ने छोराछोरीलाई छोराछोरी हो गर्नु हुँदैन भनेको मानेनन्। भित्र लगेर चार चड्का लगाउनु पर्थ्यो गाला सुन्निने गरेर। बुझ्नुभयो? गरे एलीले? गरेनन्, गरेनन्, एलीले गरेनन् है, गरेनन् है। एली कोजना सिन्ने भएका थिए, बुढा भएका थिए। एली पुजारी हुन् एली है। र अनि အခန်းကြီး 4 အငယ် 18 मा के भयो? परमेश्वरका सन्दुकको विषयमा लडाइँ। अब बुझ्नुपर्छ तपाईँले, इजरायल जातिहरू पलिस्तीहरूसित घटना लडाइँ भयो। लडाइँ हुँदाखेरि इजरायल जातिहरूले लडाइँ हारे, प्रभुको सन्दुक पनि खोसेर लगियो। परमेश्वरका सन्दुकको विषयमा एलीलाई आएर खबर दिए मान्छेले, लडाइँ हार भयो, लडाइँमा सबै हारे भनेर। परमेश्वरका सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्लातिर लडेर, हेर्नुहोस् त, पछिल्लातिर लडेर उनको घाँटी भाँचिएर कसरी मरे? कसरी मरे? घाँटी भाँचिएर मरे, किनभने उनी वृद्ध र ठुलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इजरायलका अगुवा थिए। देख्नु, हेर्नुहोस् त, कस्तो मान्छे रहेछ एली, 40 वर्षसम्म इजरायल जाएर आखिर के भयो? के भयो आमेनला? छोराछोरीलाई नसम्झाउँदाखेरि, छोराछोरीलाई च्याप्टी नसम्झाउँदाखेरि के भयो एलीको? अब यसलाई असल पिता भनिँदैन, यिनलाई चाहिँ असल पिता भनिँदैन। र मेरा प्यारा भाइ बहिनी हो, र म यो एउटा मात्रै नमुना तपाईँलाई दिएँ। अनि स्वर्गीय पिता के अरे भजन?
पवित्र आत्माले सुख
आमेन।
आमेन।
कस्तो पिता?
स्वर्गीय पिता।
कस्तो पिता?
स्वर्गीय पिता।
हालेलुया।
आमेन।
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 स्वर्गीय पिता, स्वर्गीय पिता। यूहन्ना 3:16 के भन्यो? यूहन्ना 3 अध्यायको 16 पदले के भन्यो? कस्तो रहेछ स्वर्गीय पिता भन्ने हेरौँ त, के भन्छ है? है, यूहन्ना 3:16 के भन्छ? स्वर्गीय पिता भनेको कस्तो हुनु, हामीले अहिले मानेको पिता कस्तो हुनुहुन्छ भनेर। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कसलाई? कसलाई? कसले? कसले? स्वर्गीय पिताले भन्नुहोस् न, कसले? कसलाई प्रेम गर्नुभयो? तपाईँका बाउ आमाले त आफ्ना छोराछोरीलाई पनि प्रेम गरेनन्।
है। तपाईँका बाबुआमाले, मेरा बाबुआमाले त उस्तै पर्दा आफ्ना छोराछोरीलाई पनि प्रेम गरेनन्, तर आज स्वर्गीय पिताले के गर्नुभयो अरे? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नहोस् तर त्यसले अनन्त जीवन पाओस्। स्वर्गीय पिता, हालेलुया। स्वर्गीय पिता, हामीलाई प्रेम गर्ने पिता, हामीलाई मुक्ति दिने पिता, हामीलाई पापदेखि छुटकारा दिने पिता, हाम्रो प्रार्थनालाई सुनिदिने पिता, हाम्रा आँसुहरू पुछिदिने पिता, स्वर्गीय पिता। आमेन। स्वर्गीय पिता, आज त्यो पितालाई पाएका छौँ भाइ बहिनी हो। नगुमाउनुहोस्, आशिष नगुमाउनुहोस्। तपाईँहरू आशिष नगुमाउनुहोस्। तपाईँहरू हन्डर खानुहुन्छ। तपाईँहरू हेर्नुहोला, तपाईँहरू हन्डर खानुहुन्छ, आशिष नगुमाउनुहोला। स्वर्गीय पिता है, अनि हामीलाई परमेश्वरको सन्तान बनाउनु भयो अरे स्वर्गका पिताले। हालेलुया। हामी कसको सन्तान? परमेश्वरको सन्तान, परमेश्वरका छोराछोरी। हाम्रो असल पिता, हाम्रो स्वर्गमा हुने पिताले पहिलो यूहन्ना 3:1 मा त्यही अखान्जी तौ टेमा म्याम्याले त्यही अखान्जी तौ टेमा, कोही बात छैन, यो हाम्रो अखा, यो हाम्रो कोही फिकर छैन। आज हाम्रो देरी छ, देरी भएको छ। हेर हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नु भएको छ। हालेलुया। हामीलाई प्रेम गर्ने पिता, आज यो पिताको खाँचो छ। हामीलाई प्रेम गर्ने पिता गर्नुभएको छ कि हामी, भन्नुहोस् त, हामी परमेश्वरका सन्तान भनी कहलाएका छौँ। उम्लो ठडाएर भन्न सक्छौँ, ल्याम्मा ठाउँतिर ना फ्याता तमी फिटे। हालेलुया। उम्लो ठडाएर भन्न सक्छौँ, हामीहरू कहलाइएका छौँ अरे हामीहरू परमेश्वरका सन्तानमा कहलाएका हौँ र साँच्चै हो पनि। यस कारणले त संसारले हामीहरूलाई चिन्दैन, चिन्दैनन् यिनीहरूले। लकादारले हामीलाई चिन्दैनन्, लकादारले हामीलाई चाहिँ चिन्दैनन् है। नचिनेर त हामीलाई चाहिँ गाई खाने क्रिस्चियन र डलर क्रिस्चियन भनिराखेका छन् है। चिन्दैनन् किनभने त्यसले उहाँलाई चिनेन। चिन्नुभयो? पितालाई चिन्नुभयो? मैले नेपाली सङ्गतिमा कहिले पनि फेरि फेरि पनि सोध्छु, पितालाई चिन्नुभयो? पितालाई चिन्नु भएको छैन भने नि आज बिहान आएमा है, आज बिहान आएको भए सबै सुन्नुहुन्छ, जान्नुहुन्छ। अब म त्यति जान्न है। कस्तो पिता अरे? परमेश्वरको सन्तान, आवश्यक पुरा गरिदिने पिता, हाम्रो प्रार्थनालाई सुनिदिने हाम्रो बाबा है। बरु हामीले बाबासित, बाबा हामीलाई चाहिँ नि कहिले कहिले मिठाई खानालाई 10 रुपियाँ दिन्छ, तेरीमा काम गर्ने भनेर चड्कन लगाउनुहुन्थ्यो। हाम्रो पिताले कहिले पनि लगाउनु हुँदैन। आमेन। मेरो छोरालाई के कुराको खाँचो छ मलाई अघि नै थाहा छ अरे। आमेन। दिन्छ, कपालका केस तक पनि गनिएको छ अरे हाम्रो पिता। आज त्यो पिताको कुरा गर्दैछु मैले है। आकाशका चराचुरुङ्गीहरूलाई पनि खाइराखेका छन् अरे। आकाशमा उड्ने चराचुरुङ्गीहरू पनि खाएका छन्, घुमेका छन्, उडेका छन्। तिमीहरू त मेरा छोराछोरी हौ नि अरे। कहिले भन्दै थियो हिजो कि बिहानको कहिले कसले अरे बाउले बाउसित के म रोटी माग्दा ढुङ्गा दिन्छ भनेर पनि बिहान थियो। कहिले हो बिहान? कतातिर हो? हो, के माग्दा? रोटी माग्दा ढुङ्गा दिन्छ कोही बाउले? दिँदैन। आज हाम्रो पिता झन् कति भला हुनुहुन्छ र आज त्यो पिता है माग्नेलाई धेरै दिनुहुन्छ अरे परमेश्वर पिताले है। अनि प्रार्थना सुन्ने पिता। कस्तो पिता?
प्रार्थना सुन्ने पिता।
कस्तो पिता?
प्रार्थना सुन्ने पिता।
मत्ती 6:8 मा हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। मत्ती 6:8 मा हाम्रो प्रार्थनालाई सुनिदिने पिता है, हाम्रो प्रार्थनालाई सुनिदिने पिता। कति अरे? मत्ती। यसकारण तिमीहरू जस्तो नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघि नैबाट तिमीहरूलाई कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन। नमाग्दै अघि नै थाहा छ मेरो छोराले के को खाँचो छ भने। हाम्रो प्रार्थनालाई सुनिदिने पिता अनि हामीलाई अनुशासनमा राख्ने पिता। हाम्रो पिताले छरपष्ट जता मनला भेडा बाख्रा नि, भेडा बाख्रा कुदेको जस्तो नि, गाईको बाछालाई छोडिदियो भने उछिट्टेर गएर आमाको दुध खान्छ गाईको बाछाले। कुकुरलाई छोडिदियो भने नि कुकुर उछिट्टेर गएर त्यो गनाउनीमा गएर खान्छ हो। तर मान्छेको छोरा उछिट्टियो भने, मान्छेको छोरालाई छोडिदियो भने है, प्याप्यारा पुपु गर्दै जतासुकै उतै, त्यस्तो होइन। हाम्रो पिता चाहिँ नि अनुशासन गर्ने पिता। अनुशासन भनेको डिसाइपल, डिसाइपल भनेको सिकान सिधी। हाम्रो परमेश्वर चाहिँ सिकाउनुहुन्छ। सुन्नुभयो? हेब्रूको पुस्तक 12:6 हेर्नुहोस् त। हेब्रूको पुस्तक 12:6 छिटो भयो। हेब्रूको पुस्तक 12:6। हाम्रो पिता अनुशासन गर्ने पिता, सिकान सिधे पिता। हेब्रूको पुस्तक 12:6 है। हेब्रूको पुस्तक 12:6। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ, त्यसलाई ताडना दिनुहुन्छ। आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ, त्यसलाई ताडना दिनुहुन्छ। आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ, सिकाउनुहुन्छ, सिकामा राख्नुहुन्छ, दण्ड पनि दिनुहुन्छ अरे, पिट्नुहुन्छ अरे। हामीले पिटेको दुख्दैन है। परमेश्वरको अब हामीहरू हिन्दू धर्म मान्दाखेरि भन्थे परमेश्वरको लाठी सबैमाथि। परमेश्वर पिट्यो भने त बहुत नराम्रो दुख्दो रहेछ भाइ बहिनी हो, उठ्नै नसकिने गरेर है। र दण्ड पनि के गर्नुहुन्छ? दिनुहुन्छ अरे, दिनुहुन्छ अरे। हाम्रो परमेश्वर चाहिँ नि दण्ड दिने परमेश्वर। थाउरा प्यादी छिट्टो मुदो दुगो सौमारा मुई अरे, छिल्लो सौमारा अरे। देख्नुभयो? लेखाना मुदो म्यादो तारोगो दाङखट्ट मुई हु तुगेडोगो सोधकेरो पिन्डोगो जसोदा औरा जगाको भेल चा दल भनेर कोही सोधेको छ। हाम्रो पिता कस्तो? अनुशासन गर्ने पिता है। अनि है हामी नौसौँ स्वर्गका पिताको सन्तान कसरी बन्ने? लकाको पिता त जानुभयो, कसैको हुनु पनि होला है, मेलाखिन रुँदै थिइन् पितालाई सम्झेर है। र लकाको पिता त हुनु पनि भयो होला, तर स्वर्गमा हुने पिताको सन्तान कसरी बन्ने? कसरी बन्ने? स्वर्गमा हुने पिताको सन्तान कसरी बन्ने? यूहन्ना 1:12 तर जतिले उहाँलाई ग्रहण गरे, स्वर्गको पिताको छोराछोरी हुनलाई के गर्नुपर्ने रहेछ? पितालाई ग्रहण गर्नुपर्ने रहेछ। हो, उहाँको नाउँमाथि विश्वास गरे। स्वर्गको राज्यको, स्वर्गमा पिताले पिताको छोराछोरी हुनुलाई पहिला सुरु उहाँलाई ग्रहण गर्ने, दोस्रो उहाँको नाउँमाथि विश्वास गर्ने। उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। अधिकार भनेको हक दिनुभयो। स्वर्गीय पिताको छोराछोरी हुनलाई प्रभुलाई ग्रहण गर्ने, प्रभुमाथि विश्वास गर्ने। ထိုသူကိုလက်ခံသမျှသောသူတည်းဟူသော ကိုယ်တော်ကိုယုံကြည်သောသူ ကိုယ်တော်ကိုယုံကြည်သောသူတို့အား ဘုရားသခင်၏သားဖြစ်ရသောအခွင့်ကိုပေးတော်မူ၏။ आमेन। त्यसै पाइँदैन, त्यसै पाइँदैन, त्यसै पाइँदैन। आशिषको जीवन जिउनुहोस्, आशिषको जीवन जिउनुहोस्। म फेरि पनि भनिदिन्छु, नौसौ आशिषको जीवन जिउनुहोस्। संसारको पिता त संसार छोडेर जानुभयो, स्वर्गको पितालाई नफुत्काउनुहोस् है। ल, स्वर्गको पितालाई चाहिँ नफुत्काउनु होला। ल, नेपाली सङ्गतिमा भएका मेरा प्यारा भाइ बहिनीहरू, स्वर्गको पितालाई चाहिँ नि नफुत्काउनु होला। तपाईँलाई स्वर्गमा नै लैजाने हाम्रो पिता हो। हेर्नुहोस् त,ထိုသူကိုလက်ခံသမျှသောသူတို့သည်अरे। ल, धन्यवाद होस्। लामो थियो भन्नु, अझै एउटा कहानी पनि भन्नु थियो। अब कहानी आउने साल भनौँला। फादर्स डे त फेरि आउँदैन नि, अर्को सालमा आउँछ नि एकचोटि, होइन? के आउँछ फेरि? आउँदैन। अब अर्को सालमा भन्छु, अर्को सालमा भन्छु म कहानीहरू है। र धन्यवाद छ। आज के डे? फादर्स डे है, फादर्स डे, फादर्स डे। ल, स्याठुनाले त बडा मजाले भन्नुभयो है बिहान है। को कोले त ब्याङ्कमा पैसा पनि हालिदिएर फादर्स डे भनेर। मलाई पनि निकै घट परेको है, राखेको थिएँ मैले पनि। बिहानै फोन गरेर, त्यहाँबाट ब्याङ्कमा पैसा पनि हालिदियो अरे है।
यो मान्छेले नि कहिले पनि पैसाको कुरो गर्दैन, बुझ्नुभयो? तर बिहान सुनेको भनेको के गरे अरे, ब्याङ्कमा झटाझट हालिदिई पनि हाल्यो अरे। धन्यवाद छ, जय होस्। र आजको वचन स्वर्गीय पिता, स्वर्गीय पिता। स्वर्गीय पिता। आमेन। स्वर्गीय पिता, स्वर्गीय पिता, हालेलुया, आमेन। स्वर्गीय पिता, हामीलाई आशिष दिने पिता, हाम्रो खाँचो टार्दिने पिता, हामीलाई प्रार्थनाको उत्तर दिने पिता, को पिता?
स्वर्गीय पिता।
आमेन, आमेन। याउ सिधाको फ्यातकी काम जिपे बासु।